अब मलाई लागेका कुराहरू आधिकारिक नहुन सक्ला, मेरो व्यक्तिगत कुरा, जुन राज्यमा राज्यको अस्तित्व रहँदैन तब यो मुलुकमा जनताको अस्तित्व पनि त्यति महत्त्व हुँदैन रहेछन्। राज्यमा सङ्कट पर्यो भने राज्यलाई संरक्षण गर्ने पनि यही प्रेस जगतै रहेछ सम्पूर्ण। जब राज्यमा सङ्कट हुँदा पनि यसलाई संरक्षण गर्ने गरी हाम्रो कमी कमजोरी भन्दा पनि देशलाई संरक्षण गर्ने गरी हामी लाग्यौँ भने यो मुलुक अगाडि बढ्न सक्ने रहेछ। विकासकै कुरा गर्ने हो भने पनि सरकारले केही बजेट राखेको भरमा विकास हुँदैन। सरकारले राखेको बजेटलाई जनताले प्रष्ट रूपमा यो विकास गर्नको लागि हाम्रो पनि दायित्व हो भन्ने कुरा बुझियो भने विकासको कुरा अगाडि जाने रहेछन्। जुन खालको अहिले एक खालको मिडियामा समस्या त म के देख्छु भने राजनीति हिसाबले समस्या देखियो। हिजो 2, 4, 10 जनाले एउटा पार्टी स्थापना गर्नुभयो र त्यसमा धेरै काम गरेको र त्यो इतिहास उल्लेख गर्दै जाने भयो। र हिजो सङ्कटकालमा, द्वन्द्वको बेलामा, पञ्चायतको बेलामा, जस्तै गणतन्त्र स्थापना गर्ने बेलामा जसरी मिडियाले काम गरेको थियो, अहिले हामी धेरै भयौँ र धेरै भइसकेपछि हाम्रो अस्तित्व पनि अलिक कमजोर हुँदै गएको हो कि नत्र यस्तो नहुनुपर्ने। अहिले देखेको त्यही कुरा हो। जुन मिडियाको भूमिका यो राज्यलाई स्थायित्व र स्थापित गर्नको लागि जसरी भूमिका छ, अहिले चुनौती पनि त्यसरी नै सिर्जना भयो। हामी एक अर्काको समस्यालाई समाधान गर्न र एक अर्काले गरेका राम्रा कुराहरूलाई पनि हामीले समन्वय नगरिकन यो त फरक ढङ्गले आउनुभयो उहाँ, त्यसकारण पनि हामीले किन गर्नु। एउटा उखान पनि छ, घर परिवारमा अलि ज्येष्ठ नागरिकहरूलाई अप्ठ्यारो पर्यो, बुवा आमालाई संरक्षण गर्ने उपचार गर्ने कुरामा गाह्रो भयो भनेर छोराले डोकोमा लगेर भिरबाट अब बुवा आमालाई लडाइदिन्छु भन्ने कुरा गर्नु हुँदाखेरि उहाँको छोराले के भन्नु पर्यो भन्दा डोकोटै राख्नुहोस् बुवा, तपाईँलाई पनि लानुपर्छ पछि भन्नु पर्यो। हामी त्यो अवस्थामा गयौँ कि भन्ने पनि हो। किन संस्था रहे तपाईँ हामी रहने हो, संस्था नै रहेन भने, त्यो संस्था नै रहेन भने तपाईँ हाम्रो के अर्थ हुन्छ? राजनीति हिसाबले एक ठाउँबाट हामी अगुवाई गर्दै आयौँ र अहिले म नगर प्रमुख भएँ, त्यो पार्टी नै नरहेको भए म कसरी बन्थ्यो र? तसकारण संस्था संरक्षण गर्ने कुरामा जब हामी गर्दैनौँ, संस्थालाई व्यवस्था गर्छौँ र चुनौती सिर्जना हुँदै अगाडि जाने रहेछ। त्यसकारण हामी धेरै आत्तिनु नै हुँदैन, धेरै मात्तिनु पनि हुँदैन। त्यसो भइयो भने संस्था पनि रहन्छन्, तपाईँ हामी पनि दिगो हुन्छौँ। प्रेस जगतलाई जुन खालको अहिले चुनौती आएको छ, यो चुनौतीलाई संरक्षण गर्नको लागि तपाईँहरू सबै जुन प्रेस दुई चारवटा जस्तै प्रेस युनियन, प्रेस सङ्गठन, प्रेस चौतारी, प्रेस समाजवादी सबै एक ठाउँमा बसेर पत्रकारको मुख्य समस्या के हो त त्यो कुरालाई अगाडि बढाइयो भने हामी संरक्षण पनि हुन सक्छौँ। यो चुनौतीमा बस्न पनि पर्दैन। हामीले विशेष गरी खोज्ने, हामीले पत्रकारितामा अगाडि लाने भन्ने कुरो खोजमूलक पत्रकारिता गऱ्यौँ भने खोजमूलक ढङ्गले हामीले अगाडि लगेको समाचारहरू यही रामेछाप जिल्लामा पनि हिजो 4-5 जना जुन पत्रकारज्यूहरू हुनुहुन्छ उहाँहरूले लेखेको समाचारका कुराहरू, त्यसको मूल्य मान्यताका कुराहरू एकपटक गोरखापत्रमा समाचार आयो भने जिल्लामै त्यसको महत्त्व र त्यसले हल्लाउने अवस्था हुन्थ्यो भने अहिले अलिकति धेरै हामी स्वतन्त्र पनि भन्यौँ, धेरै कुराहरू महत्त्व नदिकन थोरै महत्त्व दिएर लेख्दा पनि यो अवस्था आएको हो। जुन अनुसन्धानमूलक जुन हाम्रो रामेछापमा भएका विभिन्न 8वटा पालिकाहरूमा छन् नि हाम्रा विभिन्न संस्कृतिका संस्कारका कुराहरू, त्यो विश्लेषण गरेर हामी जान सक्यो भने र परिवर्तनको कुरामा पनि जोड्न सकिन्छ। यसरी तपाईँहरू अगाडि जानुहोला। अघि केही कुराहरू पनि उठे, मैले तपाईँलाई त्यो कुरामा पनि जानकारी गराउन चाहन्छु। मन्थली नगरपालिकाले जुन मिडियाबाट आउनुहुने साथीहरूलाई तपाईँहरूले अपेक्षा गरे अनुसारको हामीले सहयोग गर्न सकेनौँ होला, तर स्थानीय सरकारसँग भएको स्रोत र साधन जति सकिन्छ त्यसमा तपाईँहरूलाई सम्बोधन पनि गरेको छ। जस्तै बाहिर जाने मिडियाको विज्ञापनका कुराहरू गर्नुभयो तपाईँहरूले, यो 2-4 महिना हामीले प्राथमिकताको आधारमा पठाएको पनि थियौँ होइन। एक एकजनाले गर्दा कोही साथीहरूले यसरी तपाईँहरूले दिनुहुँदा हाम्रो पालो चाहिँ कहिले आउँछ र भन्ने कुरा अलिकति आइसकेपछि हामीले सूचना प्रकाशन गऱ्यौँ। सूचना प्रकाशन गर्दा जसको कममा हामी सूचना प्रकाशन गर्ने भनेर संस्थाले राख्यो, त्यसरी नै सूचना बाहिर गएको हो, त्यसरी नै अगाडि गएको हो। आगामी दिनमा होइन तपाईँहरू सल्लाह गरेर कसरी जान सकिन्छ, जस्तै रेडियो कार्यक्रमहरू दुई चारवटा पालिकाहरूले तपाईँहरूकै सल्लाहबाटै अगाडि बढेको छ। जब सरकार अगाडि बढ्दै जाँदा कमी कमजोरी भयो भने तपाईँहरूले खबरदारी पनि गर्नुपर्छ र त्यो खबरदारी गर्दाखेरि मैले त्यसमा गुनासो गर्नै पर्दैन, किनभने कमी कमजोरी जबसम्म औल्याउँदैन, जबसम्म कमी कमजोरी औल्याउने भने मान्छे मात्तिन सक्छ, आत्तिन सक्छ।
कमी कमजोरीलाई सुधार्ने मौका पनि दिनुपर्छ र सुधारेर जाने कुरा पनि अगाडि गयो भने सरकार पनि अगाडि जान सक्छ। सरकार म एक्लै सबै गर्न सक्छु भनेर उसले अहमता लियो भने त्यो सरकार अगाडि जाँदैन। अबको विकास भनेको जनतामा गएर जनता निहित भएर अगाडि गइयो भने हामीले सबै कुराहरू निर्णय गरे पनि कार्यान्वयनमा जान सक्छौँ र स्थानीय तहको सरकार, सङ्घ प्रदेशको सरकारले पनि जुन आवश्यकता त्यसलाई प्राथमिकीकरण गर्यौँ भने होइन, अब पहुँचको भरमा, पावरको भरमा विकासको कुरा पनि अगाडि बढ्यो भने हामी दिगो हुँदैनौँ। अन्तको कुरा हेर्ने भयो भने हामी त अझ पनि यो नेपालमा हामी संस्थागत रूपमा सरकार चलाउन सकेकै अवस्था रहन्छ भन्ने हो। विदेश नीतिको कुरामा पनि हामी जुन सरकार आउँछ उसैले विदेश नीति बनाउने अनि उसकै अनुकूलतामा भइसकेपछि विदेशीहरूले पनि हामीलाई नमान्नुको कारण त्यो पनि रहेछन्।